म यो सरकारलाई के भन्न चाहन्छु भने तपाईँले दुई तीनजना मन्त्रीको चाहिँ नि छानबिन सुरु गर्नुहोस्। एउटा वाग्लेजी, अर्को तपाईँको सुदन गुरुङ, तेस्रो गौरी लेडी।
सुदन गुरुङ, यादव
बालेनजीकै मामला बिहार भन्छन्, अनि त्यो आरोप भन्ने हो र त्यो भएको कुरा त भएको हुन्छ नि। त्यसैले दुई तिनजनाको चाहिँ जरुरी छ कि अहिले, एकदम जरुरी छ।
जरुरी छैन।
होइन, मलाई अहिले चाहिँ
तर अब तर यस्तो हुँदो रहेछ कि, सुन्नुहोस् न, अनिर्वाचित तानाशाह भन्दा नि निर्वाचित तानाशाहहरू झन् बढी क्रूर हुन्छन् भनेर मैले केपी ओलीको पालामा पनि यो शब्द प्रयोग गरेको थिएँ।
यदि बालन बुद्धिमान हो भने अब उनी भाग्ने भए के उपाय छैन फेरि। अब अर्थ मन्त्रालय त छोडाउनै पर्छ उनलाई बालनले, यदि बालन बुद्धिमान हो भने। ठिक छ, मन्त्री राखुन्, देखेन भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
भनेपछि त्यति अकुत देखिन्छ उनको सम्पत्ति?
उनले कति दिन पढे त्यो हिसाब दिनु परेन। अनि यहाँ आएर चाहिँ मतलब के भनेदेखि एसएसपीको चाहिँ मतलब एमसिसीको प्लिड गर्ने, एसएसपीको प्लिड गर्ने, अनि पैसा चाहिँ मतलब के भने अन्डर टेबल लिएर चाहिँ राखेको भन्ने कुरा प्रमाण भएन कुरा गर्नुहुन्छ।
अन्डर टेबल त कसरी लिएर उनी सार्वजनिक पदमा थिए र के अरे उसमा त थिए क्यारे होइन,
सार्वजनिक पदै त हुन नि, एउटा नागरिक त हो नि, एक्टिभ नागरिक हो नि, योजना आयोगमा थिए नि त।
उसमा त थिए होइन, के योजना आयोगको उपाध्यक्ष थिए।
अनि एक दिन मात्र योजना आयोग पनि सार्वजनिक पदमा धारण गरे हो त उनलाई मजासँग कारवाही गर्न मिल्छ।
अनि मलाई एउटा कुरा नबुझे, 15 दिनभित्र यो उच्चस्तरीय सम्पत्ति छानबिन आयोग बनाउने भनेर बालेन शाहले भनेका थिए। हामीले कति त्यसको हामीले वाइवाई पनि गऱ्यौँ है, हामीले वाइवाई गऱ्यौँ नि त्यति बेला।
आज 18 दिन भइसक्यो, आज 19 दिन भयो, हेर्नुहोस् त।
जस्तो फर्स्ट फेजमा 63देखि यताको र सेकेन्ड फेजमा चाहिँ 46देखि 63सम्मको भन्दाखेरि ओहो यो त राम्रो कुरा हो।
होइन, मैले त हेर्नुहोस् जीवनभर भ्रष्टाचारको विरुद्ध गरेर विरुद्धमा काम गरेको हुनाले उनले चाहिँ छानबिन आयोग गठन गर्छु भने सबभन्दा पहिले स्वागत गर्ने मै हो तपाईँलाई है।
हो त, खोइ त अनि भनेको 15 दिनभित्र भने नि त।
र आज 18, 19 दिन भइसक्यो।
यो सब मलाई चाहिँ के लाग्यो भने नि, अब मान्छेले मलाई गाली गरून्, जतिसुकै गाली गरून्, तर यो सब थुतुनो के भन्छ बजाउने मात्रै रहेछ काम।
हो हो
यो सबैका काम चाहिँ थुतुनो बजाउने मात्रै रहेछ कि
हो, त्यसैले हो, त्यसैले अब यसमा चाहिँ
भयो त काम। अझ अब यो भन्यो भने के भन्छन्, पख्न भाइ 100 दिन त हेर्न दे, कति नकारात्मक छर्छस् भन्नु थालिस अब।
होइन, त्यो होइन, त्यो त हेर्ने यति भन्दा
नै तर उनले आफैले बोलेको कुरा हो नि त, हामी 15 दिनभित्रमा उच्चस्तरीय सम्पत्ति छानबिन आयोग बनाउँछौँ कि त नबोल्नु पर्यो।
ठिक छ। त्यसैले हामीले अहिले तपाईँ सुन्नुहोस्, अहिले त हामीले सम्झायौँ, तपाईँको माध्यमद्वारा हामीले सम्झाउनु पर्छ। हजारौँ हजार लाखौँले त हेर्छन् नि त्यो कुरा, उनले त्यो कान त पुर्याइदिन्छन् नि। ए मतलब फलानु चाहिँ मिडियाबाट भरत जग्गाले यसो बोल्यो भन्ने कुरा मिडियाले त पुर्याइदिन्छन् नि, त्यो मात्र गरौँ न, भइहाल्यो। 100 दिन हेर्ने, विरोध नगर्ने, तर विरोध नगर्दा नगर्दै उनले चाहिँ नि मतलब के वातावरण बनाउने, भूमिका बनाउने, मतलब के भने ऊ त आयो नि त। अहिले अर्थमन्त्री नभएको भए म चाहिँ मतलब वाग्लेजीलाई भन्दैन थिएँ, अर्थमन्त्री भावनाले भन्नुपर्छ, किनभने उनी सार्वजनिक पद धारण गरेको नेपालको चाहिँ मतलब के भने उपाध्यक्ष पनि हुन् र त्यहाँदेखि
होइन भने त्यो के अरे विश्व पौडेल होइन, उनको बिचरा चितवनमा एउटा सानो घर रहेछ, काठमाडौँमा एउटा घर, उनको सम्पत्ति कति, तिनको घर चाहिँ जलायो। अनि यिनीहरू यत्रा यत्रा पैसा हुनेको चाहिँ घर किन जलायो कि सर? नेपो बेबी, वास्तविक नेपो बेबी त यिनीहरू रहेछ नि त।
त्यही त भने त अब जनताले थाहा पाए त, अब जनताले अब भिडाइन्छ, अब सिद्ध्याइन्छ, अब सिद्ध्याइन्छ।
होइन के कति चाहिँ पैसा थियो त त्यो विश्व पौडेलको कति चाहिँ पैसा छ त?
के हुनु बिचरा झन्डै झन्डै खुस्क्यो अहिले त्यो हात खुट्टा जोडेर रोकिएको छ मेरो जल्यो हजुर भनेर है।
अब यिनीहरूको पनि पालो चाहिँ त्यस्तै गरी आउँछ कि
तर अहिले त अहिलेसम्म त मतलब कि गभर्नरले नराम्रो नराम्रो काम त गरिरहेको छैन,
होइन। तर के बिगार्दा थियो र भने विश्व पौडेलले ल भन्नु के बिगार्दा थियो त? कसैको के बिगार्दा थियो त?
छैन छैन छैन, अहिले ठिक छ।
उनलाई एउटा पार्टीले नियुक्ति दियो होला अरे होइन, पैसै बुझायो होला अरे, तर उनले राष्ट्र ब्याङ्कमा गएर कसैको नकारात्मक काम त गरेका थिएनन्।
अहिले देखिया छैन, अहिले देखिया छैन। त्यो पौडेलजीले गरेको काम अहिले ठिकै छ, त्यस कारण गभर्मेन्टले छोएको पनि छैन नि।
युवराज खतिवडा, एम अधिकारी जस्तो त बदनाम त भएको छैनन् उनी, भएको थिएनन्।
अब पछि त होला नि, अब हेरौँ। तर अहिलेसम्म बदनाम भएको छैन, मैले भनेँ नि त। ऊ काङ्ग्रेसको कोटाबाट आए पनि हरि मतलब के भने उसँग चाहिँ नि चुनावमा हारे पनि, रासोपाको मतलब के भने विरुद्धमा खडा भएको भए पनि उनलाई अहिले पनि रासोपाले नराम्रो भनेको छैन, हामीले पनि भनेको छैनौँ है। जबसम्म राम्रो काम गर्छन्
घर त जलाएको नि, तिनको दुईवटा घर त जलाएको नि। हेर्नुहोस् त मिनबहादुर गुरुङ क्या, यिनीहरू यो देशमा काम गर्ने वातावरण भएन होइन, हामीलाई विदेश जानुपर्ने बनायो भनेर नकारात्मकता फैलाउने यिनीहरू। तर यही देशभित्र बसेर 190 तोला सुन जोड्न सक्ने, 19 रोपनी जग्गा चाहिँ होइन ठाउँ ठाउँमा किन्न सक्ने, अपार्टमेन्टमा लगानी लगाउन सक्ने, अनि 3-4 करोडको चाहिँ सेयर बजारमा उनीहरू सेयर किन्न सक्ने हैसियत त बनाएछन् नि, यही देशमा काम गरेर हो नि त। अनि यही देशमा काम गरेर एउटा गुरुङको छोराले भाटभटेनी खोलेर तपाईँ हामी जस्ता मान्छेलाई एउटा सहजता प्रदान गरिरहेको थियो।
हजारौँ मान्छेलाई काम दिएर, हजारौँ मान्छेलाई काम दिएर, हजारौँ मान्छेलाई काम दिएर
किन जलाएको त सर त्यो? किन जलाएको त त्यो? के एउटा दान दिएको भरमा जलाएको?
होइन, मिनबहादुर एमालेको नजिक भयो भनेर त्यो त देखियो नि।
होइन के भयो त नजिक भएर?
अब
अब यिनीहरूका नजिकका सबै व्यवसाय जलाइदिने, भोलि रिस उठ्यो भने, भोलि रिस उठ्यो र आन्दोलन भयो भने यिनीहरू नजिकका सबै व्यवसाय जलाइदिने।
होइन, त्यो हुँदैन, त्यो गर्नु हुँदैन, गर्नु हुँदैन। र जे भए तापनि अहिले म एउटा पुरानो भ्रष्टाचार विरुद्ध अभियानको अभियन्ताको हैसियतले म यो सरकारलाई के भन्न चाहन्छु भने तपाईँले दुई तीनजना मन्त्रीको चाहिँ नि छानबिन सुरु गर्नुहोस्। एउटा वाग्लेजी, अर्को तपाईँको सुदन गुरुङ, तेस्रो गौरी लेडी,
सुदन गुरुङ यादव,
गौरी यादव।
उनको त कसरी होला, उनी त बालन निकट भन्छन् नि।
निकट भएर के भयो त, सुरु गर्नु पऱ्यो नि त। अब उनको चाहिँ नि मतलब भने म भारतबाट चाहिँ नि मतलब मैले मतलब के भने ऊ प्यावा सम्पत्ति ल्याएको भने त्यो पनि देखाउनु पऱ्यो, त्यो पनि डिक्लेयरै गर्छ।
ए भारतीय हुन् र?
भारतीय होला नि त, भारतसँग सम्बन्धित मामला होला नि, जे पनि मतलब भारतसँग सम्बन्ध त भइहाल्छ नि, सबैको भारतसँग सम्बन्ध छ नि।
त्यसै त आरोप नलगाउ न।
ए बाबा, तराईको मूलको मान्छेको आफ्नो घर नभए मामला त पक्कै छ नि। बालेनजीकै मामला बिहार भन्छन्, अनि त्यो आरोप भन्ने हो र? त्यो भएको कुरा त भएको हुन्छ नि।
मलाई कसैले लेखेर पठाउनु भएको छ, अब यसमा मलाई फेरि उ लाग्छ कि पढौँ कि नपढौँ होला त।
पढौँ न।
गौरी कुमारी यादवको सम्पत्तिको मुख्य स्रोत उनको सांसद तथा मन्त्रीको तलब, पारिवारिक कृषि आय, पति लालबाबु यादवको व्यापारिक आम्दानी तथा पैतृक जग्गा रहेको छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग CIAले उनीमाथि आयभन्दा बढी सम्पत्ति आर्जन गरेको आरोप लगाउँदै मुद्दा दायर गरेको थियो। त्यसअनुसार आधिकारिक रूपमा केही सम्पत्तिको स्रोत अस्पष्ट रहेको निष्कर्ष छ भनेर
ल अनि सिद्धिगयो त। जो कुरो मैले भने त्यो कुरो लेख्यो त।
लेखी पठाउनु भएको छ।
यसको मतलब छानबिनमै रहेछिन् उनी, छानबिन हुँदा हुँदै मन्त्री बनिन्, ठिक छ। त्यसैले दुई तिनजनाको चाहिँ जरुरी छ कि अहिले, एकदम जरुरी छ।
जरुरी छैन, तर अब तर यस्तो हुँदो रहेछ क्या, सुन्नुहोस् न, अनिर्वाचित तानाशाह भन्दा नि निर्वाचित तानाशाहहरू झन् बढी क्रूर हुन्छन् भनेर मैले केपी ओलीको पालामा पनि यो शब्द प्रयोग गरेको थिएँ पहिलोचोटि।
होइन, मलाई अहिले चाहिँ ए त्यो केपी ओली नै क्रूर थियो नि।
हिजो मैले नागरिकले कि सेतोपाटी कसले यही शीर्षकै राखेर लेख लेखेको रहेछ कि, मैले त्यति बेलै भनेको थिएँ कि।
हो
तर यिनीहरू सुन्दै सुन्दैनन्। निर्वाचित भएर आएका तानाशाहहरू त कसैको कुरै सुन्दो रहेछन् कि सर। तपाईँले भन्नुभयो नि जस्तो अब प्रश्न उठे पछाडि प्रश्नको जवाफ त दिनुपर्छ नि, तर कसैले प्रश्नको जवाफै दिँदैनन्।
पर्छ
एकजना स्वर्णिम वाग्लेले चाहिँ प्रश्नको जवाफ दिए अरे। अब उसले त के भन्यो थाहा छ, त्यो के अरे त्यो पानी बाँड्ने मन्त्री के अरे गुरुङ, सुदन गुरुङले के भन्यो भने तिमी गरिबै जन्मिनु त मिस्टेक होइन, तर गरिबै तिमी जन्मिनु चाहिँ तिम्रो भुल हो भनेर लेखे।
सुदन
भले उनले पछि डिलिट गरे कि।
ठिकै छ। अब मतलब
अब मलाई पनि गरिब मर्नु त मन छैन सर, होइन। मलाई एकचोटि मन्त्रीज्यूले सिकाइदियो हुन्थ्यो नि त कसरी कमाउने हो, समाजसेवा गरेर पैसा कसरी कमाउने हो मलाई सिकाइदियो हुन्थ्यो।
हाम्रो नेपाल खोल्ने है, उसको चाहिँ अध्यक्षता अब छुटिहाल्छ, त्यसैमा तपाईँ पस्ने।
किनभने डिजे त मेरो साथी न्युयोर्कमा पनि गर्छ डिजे, होइन। उसले न्युयोर्कमा डिजे गर्दा पनि कमाउनु सकेन बिचरा, अहिले मोमो बेच्दैछ।
हो।
न्युयोर्कमा डिजेको काम गरेर पनि कमाउनु सकेन, उसले अहिले टेक्सासमा आएर मोमो बेच्दैछ।
अनि त अनि यहाँ चाहिँ ठमेलमा डिजे गर्दा कसरी कमायो?
2004देखि होइन डिजे, 2004देखि डिजेको काम गरेको उसले, 2004देखि डिजेको काम गरेको।
त्यही त, ठमेलमा डिजे गर्दा कसरी कमायो?
I don't know, मलाई त्यही त थाहा छैन। त्यही त मलाई मन्त्रीज्यूले सिकाइदिनु पऱ्यो, म पनि गरिब मर्न चाहन्न, होइन।
अब यो मान्छेलाई मलाई लाग्छ एक महिनाभित्र यो कारबाहीमा पर्छ, लेखेर राख्नुहोस् तपाईँ। कुनै पनि तरिकाले कारबाही पर्छ। उसको त्यो छचल्किसकेको छ कि ऊ आफ्नो ओहदामा आफ्नो जिम्मेवारीमा चाहिँ त्यति राम्रो काम गरिरहेको छैन। कहिले के बोलिदिन्छ, कहिले के बोलिदिन्छ, कहिले के बोलिदिन्छ, हुन सक्ने कुरा के होइन। अब झन् चाहिँ यो सम्पत्तिले त सम्पत्ति शुद्धिकरणले मुद्दै दायर गर्नुपर्ने अवस्था आइसक्यो। अब तपाईँले गएर पनि
अनि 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 बालेनकै हकमा कुरा सुन्नु न, बालेनकै त्यो एकजना साथी रहेछ नि त, यो के लाउरे भन्ने, त्यही रेप हान्ने क्या, ऱ्याप गीत गाउने, तिनले के भनेको छ भने त्यो तिन ठाउँमा के स्ट्यान्ड लाउँदा पनि स्ट्यान्ड भाँचेको बाइक थियो यिनको, 200 रुपियाँ नि खल्तीमा हुँदैन थियो मोमो खाने पैसा भनेर बोलेको छन् कि।
होला, त्यो त अब आफ्नो स्टुडेन्ट पिरियडमा त्यो होला,
अनि अब 190 तोला, 190 तोला दाइजोबाट आएको अरे होइन। अनि दाइजोको त्यो बिहाको फोटो पनि हेरियो, फेरि बिहाको फोटो पनि छैन, फेरि झपक्कै पारे।
किन पार्नु अब त्यो त उर्लाबारीको एउटा काफ्लेको चाहिँ छोरी हुन्, अब मतलब के भने त्यस्तो सम्पन्न मान्छे पनि होइनन्, अब सबैलाई थाहा छ नि। अब ठिकै छ, उनले आफूले आफ्नो कमायो होला। अहिले प्रधानमन्त्रीको बारेमा कुरा नगरौँ, किनभने प्रधानमन्त्री त अहिले प्रधानमन्त्री नै हो होइन।
नै यस्तो के जवाफदेहिता चाहिँ चाहिन्छ कि।
ठिक छ, तर सबै नोटिसमा त सबैको आयो नि, सबैको नोटिसमा नै आयो नि, सानो कुरो भएन, सानो कुरो होइन।
190 तोला सुन लाउने भने त त्यो तपाईँले भन्नुभयो नि राजा ज्ञानेन्द्रसँग पनि त्यति छैन होला भने।
छैन छैन, म त
यसले कसरी थाहा पायो भने तपाईँलाई गाली गरिरहेको छन् कि फेरि कमेन्टमा के। यस्तो मान्छेको चेतनामा जब त्यो चेतनामा जब ढक्कन लाग्छ नि,
गाली गर्छन्, मलाई थाहा छ। होइन, मलाई किन गाली गर्छन् भने खासै गरिकन मतलब के भने यो बालेनको बारेमा या रविको बारेमा या वाग्लेको बारेमा बोलेपछि यिनीहरूको एउटा ग्रुप छ कि, त्यो ग्रुपले चाहिँ नि एट्याक गर्छ, हामीलाई हेरेसमेन्ट दिने। यो बुढोले बन्न
ग्रुप त यहीँ रहेछ त। भीम उपाध्याय जस्ता मान्छे देख्नु होइन, रातो कार्पेटमा टेकेनन् भनेर प्रचार गर्छन्, फरक अर्को हुँदो रहेछ।
तर रातो कार्पेट के
अनि त्यो रुटिन अफ नेपाल बन्द भन्नेले त्यही अस्ति चाहिँ के लेख्यो भने सरकारको उपहार होइन, के महँग के सुन के के लेखेको थियो कि तिम्रो सुनको स्रोत के के हो भनेर लेखेको थियो। ब्यानर लिएर ती चेलीहरू त्यहाँ उभिएका थिए, उसले सेयर गर्दाखेरि त्यो ब्यानर ब्लर गरेको छ कि। जरुरत के थियो त्यो ब्यानर ब्लर गर्नु?
हो,
तिमीले त अरूको वाक स्वतन्त्रतालाई नि हनन गर्यौ क्या। त्यो ब्यानरलाई ब्लर गर्नु भनेको नि तिमीले अरूको एक्सप्रेसन अफ फ्रिडम के अरे फ्रिडम अफ एक्सप्रेसनलाई चाहिँ तिमीले ब्यान गरिरहेको छौ क्या।
ब्यान गऱ्यो, पाइन्न,
त्यो पाइन्छ त? कस्तो कस्तो हेर्नुहोस् त, कस्तो चेन्ज हुँदो रहेछ कि।
या त सबैलाई गर्नु पऱ्यो त्यही।
फेरि यिनीहरू कतिसम्मको मान्छे भने नि हेर्नुहोस् है, बायस्ड के। पहिला पहिलाको सरकारले ऋण लिँदाखेरि के भन्थ्यो भने ल प्रत्येक स्याड न्युज रे, पहिला चाहिँ स्याड न्युज लेख्ने होइन, अनि प्रत्येक नेपालीको थाप्लोमा यति ऋण बढ्यो, सरकारले यति ऋण लियो।
अहिले खै बोले
अहिले त के भन्छ नि, यति ऋण चाहिँ हामीले स्वीकृत गरेको छ सरकारले, होइन स्वीकृत गरेको छ भनेको सरकारले चाहिँ ऋण ल्या होइन दिया जस्तो कुरा गरेर चाहिँ सेयर गर्छन् कि यिनीहरूले।
लाज लाज छ, त्यही त
सो उनीहरूले हाम्रो मस्तिष्कलाई भुटिरहेछन् कि।
मस्तिष्कलाई चाहिँ नि भुटिराखेको छ। अब यो ऋणको बारेमा पनि हामी बेग्लै चाहिँ नि सल्लाह गरौँला, छलफल गरौँला। वास्तवमा ऋण लिने तरिका चाहिँ नि यो होइन कि क्याबिनेटले ऋण लिँदैमा त्यो चाहिँ नि मतलब के भने जनतामा डाइरेक्ट चाहिँ नि ऋणको भार जनतामा आउने वा ती मन्त्रीहरूमा जाने, यो एउटा डिसिजन हुनुपर्छ, यो एउटा चाहिँ क्लियर हुनुपर्छ डेमोक्रेसीमा। तलब खाएर उनीहरू काम गर्ने अनि ऋण जति बोकाएर चाहिँ मिस्टेकली अनमिस्टेकली या मतलब कमिसनको आधारमा उनीहरू ऋण लियो भने त्यो चाहिँ जनताले बुझाउनु पर्ने कहीँ हुन्छ यो दुनियाँमा?
यो विषयमा बहस खोइ त,
त्यही त गर्नु पऱ्यो नि त। यो मैले निकालेँ नि त अहिले।
त्यही त, यो त राम्रो बहस हो नि।
अनि
तर यो यस्तो बहसबाट चाहिँ यिनीहरू लेख्छन् त।
हेर्नुहोस्, वास्तवमा स्विजरल्यान्डमा हरेक चिजको रेफरेन्डम हुन्छ, हरेक चिजको सानो से सानो चाहिँ मिस्टेकको रेफरेन्डम हुन्छ है। र रेफरेन्डमले चाहिँ मतलब के भने जसले मतलब ऊ दियो त्यो पनि डिक्लेयर गर्छ, हामीले रेडियोद्वारा गऱ्यौँ यति मत प्राप्त यसमा, हामीले टेलिभिजनद्वारा गऱ्यौँ यति मत प्राप्त यति, हामीले चाहिँ फलानुको माध्यमद्वारा गऱ्यौँ वा भोटिङ नै गऱ्यौँ, त्यो सबै चाहिँ मतलब के भने inside out black and व्हाइटमा हुन्छ अनि जनताले मान्छ। अब तपाईँको यिनीहरू हिजो 30 अरब ऋण चाहिँ मतलब के भने यो एमाले र चाहिँ प्रचण्डले ऋण लिँदा प्रत्येक व्यक्तिले 1 लाख रुपियाँ ऋण पर्यो है भनेर हामी कराउने, उनीहरू पनि कराउने, 1 लाख। अब यिनीहरूले चुपचाप 27 अर्ब र अनि 7 अर्ब चाहिँ प्लस लिँदा हामी नबोल्ने, बोल्ने नबोल्ने। अब बोल्दा यो बुढो फेरि
त्यो पनि के का लागि भन्दाखेरि राष्ट्रिय परिचय पत्र डिजिटलाइज नेपालको लागि
अनि राय अनि के काम थियो ल बताउनु त। अझ फेरि अहिले एनाउन्स गरिरहेको छ ल हामीले चाहिँ मतलब के भने 24 घन्टाभित्र ड्राइभिङ लाइसेन्स, ए बाबा ड्राइभिङ लाइसेन्स 24 घन्टा होइन 24 दिनपछि देऊ न, ऋण नलिऊ।
हो। सही कुरा।
कस्तो कुरा गरे? अहिले 6 महिना वर्ष दिन 2 वर्षदेखि हामीले ड्राइभिङ लाइसेन्स पाइरहेको छैन त चुप लगाएर बसेका छौँ भने अनि 24 घन्टाभित्र ड्राइभिङ लाइसेन्स गरेको हामी तुरुन्तै चाहिँ जाहिर खान जाने हो र ड्राइभिङ लाइसेन्सले? त्यसैले यस्ता नचाहिने कुरो गरेर नचाहिने प्रचार गरेर जो ऋण लिइराखेको छ त्यो त्यसलाई निस्तेज गर्नुपर्छ र जनतालाई यो कुरो हामीले सुसूचित गर्नुपर्छ कि वास्तवमा कुनै पनि मान्छे मन्त्री पदमा जाने बित्तिकै त्यो चाहिँ मतलब के हो भने गङ्गाजलले धोएको हुँदैन, त्यसलाई पनि कारवाहीको दायराभित्र पर्नुपर्छ र तपाईँहरू गएर यी सबै मन्त्रीको नाउँमा उजुर गर्नुहोस् र त्यसको कपी चाहिँ मतलब के यो पिएनपीलाई पठाइदिनुहोस् या मका पठाइदिनुहोस्, ल म तपाईँको मतलब लड्छु, तर तपाईँले चाहिँ गर्नु पर्यो।
ओके, तपाईँले अघि भन्नुभयो नि त्यो के अरे राष्ट्रिय प्रतिबद्धताको सन्दर्भमा होइन, त्यहाँ केही पोइन्टमध्ये एउटा पोइन्ट चाहिँ धेरैले मन पराएका छन्, त्यो चाहिँ पूर्व पश्चिम राजमार्गलाई फेरि महेन्द्र राजमार्गमा नामाकरण गर्ने होइन। नामाकरणै गर्ने त ठिकै होला, तर त्यसलाई 5 वर्षभित्र चाहिँ उनीहरूले कति 5 वर्ष होइन 3 वर्षभित्र चाहिँ कम्प्लिट गर्ने भनेका छन्। 3 वर्षभित्र महेन्द्र राजमार्गलाई अन्तर्राष्ट्रिय मापदण्डमा स्तरोन्नति गरिनेछ भनेको छ। अब यो प्रोजेक्ट अलरेडी स्टार्टेड हो। फर्स्ट फेज काकडभित्तादेखि तपाईँको यता उसम्म होइन कोशीसम्म र कोशीबाट पनि यता पथलैयासम्म त्यो टेन्डर लागिसकेको छ, काम सुरु भइसकेको छ। बुटोल नारायणघाट सडक खण्ड झन्डै झन्डै कम्प्लिट छ होइन, त्यहाँबाट उता पनि टेन्डरहरू लागिसकेको छ। अब जे होस् यो 3 वर्षभित्र बन्छ होला त?
होइन, बनाउने कोसिस गर्लान्, बन्छ होला त्यो त।
बन्यो भने चाहिँ नै यो बन्यो भने धेरै राम्रो के, होइन नकारात्मक
अहिले नकारात्मक कुरो नगरौँ, होइन अहिले नकारात्मक कुरो नगरौँ, बन्छ भन्ने आशा राखौँ। तर एउटा कुरो के छ भने धन्यवाद, सुन्नुहोस्, धन्यवाद छ यो सरकारलाई।
एउटा कुरा एउटा
पूर्व पश्चिम राजमार्ग यिनीहरूले जबरजस्ती यो गणतन्त्रवादीहरूले नाम राखेको थियो महेन्द्रको नाम निकालेर, यो चाहिँ नामाकरण चाहिँ गरेकोमा पुनः चाहिँ स्थापित गरेकोमा धन्यवाद। र म चाहन्छु रोयल नेपाल मतलब एयरलाइन्स कुरो बुझ्नु, जुन दिनसम्म रोयल थियो नि त्यो दिनसम्म नाफामा थियो। जब रोयल यिनीहरूले निकाल्यो नि तब घाटामा गयो। अब यसको फेरि
एकछिन, मतलब 63 साल अगाडिसम्म नाफामा थियो
नाफामा थियो होइन, 63 होइन, रोयल नेपाल एयरलाइन्स त तब 56देखि नै यिनीहरूले सिधैहाल्यो नि, सुरुदेखै सके
त्यो कहाँ हुनु, 63 पछाडि मात्रै रोयल निकाल्यो भने आरएनएसीलाई चाहिँ अनिखेर एनएसी बनाएको
हो। जे भए पनि मतलब के त्यो समयसम्म त्यति घाटामा थिएन जति घाटा अहिले छ होइन। अब रोयल भन्दाखेरि मान्छे चढ्न रुचाउँथे, रोयल नेपाल एयरलाइन्समा चढ्ने भनेर ब्रिटिसहरूले अथवा चाहिँ अमेरिकनहरू त्यो रोयल भन्ने नामले पनि मतलब प्लेन चढ्न आउँथे।
रोयल,
यहाँ त्यो कुरो त्यस्तो छ नि, रोयल मतलब रेस्टुरेन्ट भन्यो भने सबभन्दा पहिले त्यो रेस्टुरेन्टमा पसिहाल्छ। अमेरिकामै छ रोयल भन्ने रेस्टुरेन्टको नाम,
त्यही त शाही खानदानसँग जोडिएको अथवा त्यो अलिकति लग्जरियस भन्ने मान्छेलाई फिल हुन्छ।
राजकीय सम्मान। अब जस्तो अहिले तपाईँको भनौँ न राजकीय प्रज्ञा प्रतिष्ठानलाई राजकीय किन हटाइदिए? राजकीय भने स्टेट पनि हो नि, बुद्धि छैन यिनीहरूको। त्यो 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 यो तपाईँको चाहिँ यो काङ्ग्रेसमा लाग्ने यो गिरिजा कोइराला, यो शेरबहादुर देउबा, यो केपी ओली किन यस्तो बुद्धि सकियो भने?
यिनीहरू सबैलाई प्रचण्डले भोटे नि त भने रोयल.
राजकीय भने के भन्नुहोस् त? होइन, राजकीय भने के? राजकीय भने के? रोयल होइन, स्टेट। राजकीय भने रोयल पनि हुन्छ, स्टेट पनि हुन्छ। तर अनि राजकीय प्रज्ञा प्रतिष्ठानलाई चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान भन्दाखेरि सब मूर्खहरूको चाहिँ अहिले भिड छ त्यहाँ है, ज्ञानी र चाहिँ विद्वानहरूको चाहिँ मतलब के भने त्यहाँ चिया खोज्नुपर्ने अवस्था आइसक्यो।
Okay, no further comment on this one होइन। तर एउटा कुरा चाहिँ के भने
होइन, भनाइको मतलब के हो भने वास्तवमा जुन किसिमको नाउँहरू छ त्योलाई एज it is राख्नु राम्रो हुन्छ।
राख्दा राम्रो हुन्थ्यो।
यिनले झन्डै झन्डै नेपालको नामै बदलिएको थिए, झन्डै झन्डै तपाईँको चाहिँ के अरे झन्डा बदल्न खोजेका थिए, हो कि भन्नुहोस् न। यस्ता मतलब के भने बुद्धिहीन चाहिँ व्यक्तिहरू चाहिँ आएर चाहिँ सत्तामा बसिसकेपछि हाम्रो सबै परम्परा रीतिस्थिति,
यो झन्डाको सुरुवात चाहिँ कहिलेबाट भयो? यो हाम्रो जुन झन्डा छ नि, जुन स्वरूपको चन्द्र सूर्य झन्डा, त्यसको सुरुवात चाहिँ
चन्द्र सूर्य झन्डा त ऊ बेलादेखि नै भएको, यो चाहिँ मतलब यो त राजा मतलब के भने पृथ्वीनारायण शाहकै ताल समयदेखि भएको हो।
कसको बेलादेखि?
तर त्यसमा
भनेपछि गोर्खाबाट चाहिँ नेपाल काठमाडौँको चाहिँ झन्डा कस्तो थियो?
यो काठमाडौँकै झन्डा हो, यो सबै देवदेवताको झन्डा हो।
अनि कसरी गोर्खाबाट आयो त फेरि?
होइन, गोर्खामा पनि मतलब के त्यही झन्डालाई उनीहरूले मेन्टेन गरे, यहाँ पनि यो चाहिँ त होइन।
एउटै देशको दुईवटा झन्डा त्यति बेला?
यसो थियो, दुईवटा, एउटा नेपाल मण्डल भन्ने थियो कि हाम्रो हो, नेपाल मण्डलको झन्डामा चन्द्र सूर्य अङ्कित झन्डा जुन चाहिँ मतलब
नेपाल मण्डल त यो भयो हाम्रो। त्यो चन्द्र सूर्य अङ्कित झन्डा नेपाल मण्डलको कि गोर्खा साम्राज्यको?
यिनले पनि त्यही युज गर्थे, उनीहरूले त्यही युज गर्थे, एउटै युज गर्थे।
ए एउटै युज गर्थे।
त्यो देउताको झन्डा हो। हामी देउता मान्ने भयौँ नि त। भैरवको चाहिँ ठाउँमा त्यहाँ पनि भैरवनाथमा त्यही झन्डा छ, यहाँको भैरवनाथ त्यही छ, उहाँको कालीमा नि त्यही झन्डा छ, यहाँ पनि तपाईँको चाहिँ हरेक चाहिँ नि के अरे मन्दिरहरूमा यही झन्डा छ। यो त के भने हाम्रो मतलब देवताको चाहिँ मतलब के भने शक्ति प्राप्त झन्डा हो कि हामीले मानिआएको झन्डा हो।
ठिक छ।
राजनीतिक रूपले यसलाई झन्डा मान्नेको छ तपाईँको चाहिँ मतलब किन पछि आएर मान्यो, सबैले झन्डा हाल्न थालेपछि। अनि यसको मोडिफाई चाहिँ तपाईँको राजा महेन्द्रले गरे हो,
मोडिफाई चाहिँ यस्तो कलर हुने, यस्तो बोर्डर हुने।
मोडिफाई अलिकति यस्तो कलर हुने, यतिवटा चाहिँ ऊ हुने, तल माथि हुने, यसको त्रिकोण यसरी मिल्ने। पहिले यस्तो सिधा सिधा चुच्चो हुन्थ्यो हनुमानको जस्तो, अब अहिले यस्तो गरेर अलिक तल, तलको तल माथिको माथि गरेर सबै त्यो चाहिँ डिजाइनिङ चाहिँ राजा महेन्द्रले गरेको।
ए ए
अब यो झन्डाको आवश्यकता नै कतिखेर पर्यो भन्नुहोस् न। आज 100-150 वर्षदेखि नै झन्डाको चाहिँ मतलब के भने भ्यालु भएको हो, जहाँ चाहिँ राख्नुपर्ने भयो त युएन भएपछि त झन्डा नभई भएन।
150 नै भएको छैन, 100 वर्ष भयो।
त्यसैले यो चाहिँ झन्डा हाम्रो चाहिँ नि दैवी मतलब के भने परम्परा अनुसार चाहिँ नि मतलब के भने सबै चाहिँ नि मन्दिरहरूमा, कोतहरूमा वा मतलब के भने तपाईँको चाहिँ सरकारी मतलब देवताका मतलब के भने स्थानहरूमा यही चन्द्र सूर्य झन्डा नै मतलब के भने ध्वजाको रूपमा, यसलाई ध्वजा भनिन्छ, झन्डा पनि होइन, ध्वजा भने झन्डा हो।
यो ध्वजा त कहाँ झन्डा।
हो,
ल ठिकै छ, नो फर्दर कमेन्ट होइन। तर यो महेन्द्र राजमार्गलाई चाहिँ 3 वर्षभित्र स्तरोन्नति गर्ने भनेको छन्, यो एकदम राम्रो हो, एकदमै राम्रो हो।
ठिक छ, राम्रो राम्रो गर्छ।
त्यहाँ कति अझै पनि इन्जिनियरिङ मिस्टेकहरू छन्। अब इन्जिनियर त हाम्रै बालेन शाह हुनुहुन्छ, त्यहाँ गएर अब केही न केही कुराहरू त उहाँले सुझाव दिनुहुन्छ होला। किनभने कतिपय त्यो के भन्छ हाई रिस्क क्रसिङहरूमा चाहिँ जुन हिसाबले अहिले बनाएको छ त्यो अबको 5-10 वर्ष पछाडि त्यसले काम गर्दैन, त्यो काम नलागे हुन्छ होइन।
अब काम गर्ने धेरै वर्ष भयो त, अर्को बनाउनु पर्छ।
10 वर्षमा बनेन बुटोल नारायणघाट सडक खण्ड, 3 वर्षमा अब होल बन्यो भने त एकदमै राम्रो हुन्छ, किनभने यो चाहिँ गराउनु उहाँले गराउँछु निर्वाचन अगाडि पनि भन्नुभएको छ, रुखमा झुन्ड्याएर हुन्छ कि कसरी हुन्छ हामी गराउँछौँ भन्नुभएको छ।
हो। अब यति यति गाह्रो छ तपाईँको चाहिँ यो परासी दाउन्नेमा हेर्नुहोस् कस्तो प्रब्लम छ।
एक दिन दाउनेमा गाडी चलाएर गइरहेको होइन, हुस्सु लागेको थियो, पानी परिरहेको थियो, भरे झ्याप्पै ब्रेक हाने बाटो नदेखेर के त्यहाँ मुनि त पुरै त्यो खाइरहेछ कि, हामी त जान लागिसकेको रहेछौँ, सिद्धिसक्यो।
हो हो सिद्धिसक्यो। त्यसैले डाउन्ने चाहिँ अलिकति मतलब त्यो बाटोको एलाइनमेन्ट पनि अलिक बेठिकै गरे हो कि त्यो न ब्याकबाट गरिदिए भए हुन्थ्यो है। त्यो फेरि हामीसँग बोर्डर नजिकै पर्न आयो त्यहाँ कोसीले गर्दा।
कहाँ त्यहाँ कहाँ कोसी छ,
त्यो बाहुन्ने भन्दा मुनि चाहिँ तपाईँको दक्षिणपट्टि त मतलब के डाउन्ने भन्दा दक्षिणपट्टि त हाम्रो जमिन धेरै भूभाग छैन नि त, त्यस कारणले माथिबाट लग्यो हो बाटो।
दाउन्ने हो नि तल त्यो ऊ त छ त होइन सुनौलो, त्यो बोर्डर, त्यो गण्डको साइड साइडबाट लानु मिल्दैन थियो र?
होइन सुनौल त उता त्यो गण्डको साइड साइडमा लान मिल्दैन थियो त्यतिखेर मिल्दैन थियो। डाउन भने ब्याकबाट लगाए भइहाल्थ्यो नि सर्दीबाट। त्यहाँ सर्दी भन्ने एउटा जमिन छ होइन, सर्दी भन्ने भ्याली छ, त्यहाँबाट लगिदिएको कति सजिलोसँग जान्थ्यो है। अब त्यो ठिक छ, त्यो त्यतिखेरको त्यो एलाइनमेन्ट भयो होला
त्यति फेरि हाई अल्टिच्युड पनि होइन त्यो चाहिँ कस्तो नि बेला बेलामा त्यो
छैन। त्यो चुरे त हो नि त, त्यो चुरे चाहिँ नि मतलब के हो भने नेपाल बोर्डरको मतलब के भने छेउछेउको हो, जस्तो उतापट्टि पनि त्यस्तै छ नि चुरे।
पहिरो खसेर चाहिँ
भैरवपछि रूपन्देहीपछि त्यस्तो चुरे चाहिँ नजिकै आएको छ नि।
त्यो आउँछ नि त्यो के धान खोला आउने बेलामा
हो। अब यहाँ मात्रै हो तपाईँको चाहिँ अब जस्तो मतलब भनौँ न चुरेकै हिसाब हेर्ने हो भने ठोरीलाई पनि चुरेकै एरियामा लिन सकिन्छ होइन,
अलमोस्ट उस्तै उस्तै रहेछ त्यो टोपोग्राफी।
उस्तै उस्तै छ है ठोरीमा है है त्यस्तो छ।
म गएँ नि लास्टैसम्म।
त त्यसैले अब भारत
ल ठिकै छ, सुन अब दुई चारवटा पोइन्ट यहाँ अलिकति निष्कर्ष हामी भनिदिइहालौँ न, के के गरेर रहेछ। राष्ट्रिय प्रतिबद्धताका 10 महत्त्वाकांक्षी लक्ष्य भनेर दिएको छ यो होइन। 5 वर्षमा प्रति व्यक्ति आय $3000 पुर्याइनेछ अरे,
इम्पोसिबल, लेखेर राख्नुहोस् नि यार।
एभरेजमा होला नि त्यो सर धनी,
अनि एभरेज त उहाँहरू त्यो 190 तोला सुन रहेछ, अब एभरेज त कसरी बढ्ने, एभरेज बढ्ने भयो नि त, एक एक तोला हो भने 190 जनालाई कभर गर्ने भयो त्यसमा त।
अनि एभरेज बढ्ने भयो नि त नि। मलाई यहाँ अलिकति उ लाग्यो मात्रै, एक दशकभित्र 30,000 मेगावाट विद्युत क्षमता पुर्याउने लक्ष्य छ अरे। अहिले कति छ हाम्रो लक्ष्य? अहिले हाम्रो टोटल क्यापेसिटी 3000 पनि छैन होइन, 3000 मेगावाट, त्यो पनि पुग्दैन, अब हिउँदमा पुग्दैन होइन।
छैन,
अब 30,000 एक दशकमा भनेपछि यो कतिको सम्भव छ?
पोसिबल छैन त्यो पनि।
पोसिबल छैन। आगामी 5 वर्षभित्र 15 लाख नयाँ रोजगारी सिर्जना गरिनेछ अरे। 15 लाख केमा गर्ने रहेछ?
त्यो 15 लाख रोजगारी सिर्जना गर्न कमसेकम 15,000 भन्दा बढी चाहिँ नि ठुला उद्योग खोल्नुपर्छ। ल बताउनुहोस्, एउटा चाहिँ नि गोरखकाली टायर त बनाउन सकेका छैन यिनीहरूले
ए त्यो चलाउनेहरू त डिपिआर सिपिआर के के गर्दैछ नि त, अब हेटौडा कपडा उद्योग के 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 चलाउने हो।
त। यहाँ अब ठिक छ, राम्रो नि होइन, हेटौडा कपडा उद्योग मतलब के भने आर्मीलाई दिने भनेको छ, त्यो राम्रो कुरा हो होइन।
त्यो हेटौडा कपडा उद्योग उसलाई दिया होइन र, त्यो बेचिसक्यो होइन र?
कसलाई
बेचेको छैन नि त्यो। यतापट्टि भ्रिकुटी कागज कारखाना चाहिँ त दिइसकेका छन् होइन, त्यसको त जमिन समेत राखेर लोन ल्याएको छ नि, थाहा छ तपाईँलाई?
दिइसकेको त्यो त हो उसले तपाईँको के अरे यो मारवाडी के
अब नाम नभनौँ मार्छन् होइन, अब तपाईँलाई थाहा छ भने भनिदिनु, मलाई त थाहा छैन।
किन मार्नु नि, केडियाहरूको हो।
त्यसको जमिन राखेर पनि अहिले अरबौँ लोन ल्याएको छ क्या।
अब तपाईँको यही त तपाईँको हरसिद्धि इँटा चाल कारखाना हेर्नुहोस् त, त्यो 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 तपाईँको चाहिँ नि मतलब जितबहादुर भन्ने, जितबहादुर लक्ष्मीबहादुर भन्ने दुईजना, यो चाहिँ यो पहाडका चाहिँ नि न्यारेहरू हुन्, काठमाडौँ आए सुरालको आँटमा हालेर, अब अहिले अरब खरबपति छन् हेर्नुहोस्।
त्यसको त कुरै नगर्नु, त्यो पनि ब्याङ्कमै छ होइन।
अब है त्यो सबै चाहिँ नि मतलब कि गिरिजा प्रसादलाई पैसा दिएर सिद्धि आए, खाए, गर्नुहुन्छ कि अब यति बोल्यो नबोल।
त्यो छोडिदिउ न, भक्तपुर इटाल कारखानाको जग्गा हेर्नु न,
त्यो जग्गा त ऊ छ लोन अझ पनि लिजमा छ अहिले त, त्यो गभर्मेन्टकै छ अहिलेसम्म,
आधाभन्दा बेसी त सबै सकाइसक्यो।
बेचेको छैन।
जनतासँग लिएको यस्तो के अतिक्रमण भइसक्यो भने त एउटा उसलाई दिए, कर कार्यालयलाई दिए, अर्को प्रहरीले पनि त्यहाँ मिचेको छ, त्यो पनि भक्तपुर इटाल कारखानाको जग्गा हो,
त्यो त अलिअलि हो, अनि बिचमा बाटो पनि हाल्यो एउटा, हाल्यो अहिले यसपालि, ठिक छ, बाटो हाल्यो त के फरक पऱ्यो
बिचमा बाटो पनि हालेका छन्। त्यो अब बालन सरकार जतिको स्ट्रङ सरकारले अब खोजबिन गर्ला नि, हामीले त देखाइदिने त हो नि
हो ल गर्ला यिनीहरूले।
होइन। हरिसिद्धि
अब हेरौँ न कहाँ कहाँ गर्छ, भ्याउँदैन क्या, कामै भ्याउँदैन यिनीहरूले।
ए नगर हस्पिटल बनाएछ, नगर हस्पिटल बनाएछ त्यही बिचमा, इँटा भट्टाको बिचमा नगर हस्पिटल बनाएछ। त्यस्तो त्यस्तो छ क्या। सुन्न, अब 5 वर्षभित्र नेपाललाई एआई निर्यात गर्ने देश बनाइनेछ होइन। अब यो त पोसिबल होला, किनभने अब सबै एआईमै काम गर्ने छन् हाम्रा त्यहाँका मान्छेहरू।
यही एआईले त सिद्धि आयो सबै, नेपालै सक्दो यसपालि।
त्यही त अब एआई, त्यही त अब एआईमै काम गर्ने मान्छे छन्, यो चाहिँ सम्भव होला जस्तो लाग्यो होइन।
हो
अनि 5 वर्षभित्र थप 3 लाख हेक्टर जमिनमा सिँचाइ पुर्याइनेछ अरे होइन।
यो नपढौँ, यो पढेर फाइदा छैन तपाईँलाई, छैन, बेकारको छोड्नु, सबैलाई थाहा छ बाबु हुँदैन।
3 लाख हेक्टर सुन्नु न, अब भनिदिनु त पऱ्यो नि त जनताले भोलि, अनि मूर्ख भन्छ नि त जनताले। अहिलेको हामीले किनभने यो बस्छ क्या, सुनकोशी मरिन डाइभर्सन बन्दैछ, भेरी के भन्छ भेरी बबाई डाइभर्सन बन्दैछ होइन।
ठिक छ, यिनीहरूले ठिक छ,
अब यो डाइभर्सनले 3 लाख जमिनमा पुग्छ होला त?
यो सबै यो के अरे तपाईँको चाहिँ नि मान्छेलाई झुक्क्याउनुको लागि चाहिँ नि मतलब बनाएका योजना हुन्, त्यो कुनै पनि पुरा हुँदैन। अब यिनीहरूको चाहिँ नि मतलब के भने 100 दिनपछि यिनीहरूकै चाहिँ नि मतलब के सिंहासन हल्लिन थाल्छ, अनि गर्नुहुन्छ कि? अब वैशाखको चाहिँ 12 गते कति गते एमालेको प्रदर्शन अब सुरु भयो पर्सिदेखि, आज 2 गते भएन, 10 दिनपछि यसको हुन्छ, अर्को काङ्ग्रेसको हुन्छ।
एमाले छ र यो देशमा बाँकी छ र?
के भने एमाले 6 लाख कार्यकर्ता छ, 1 लाख कार्यकर्ता पेड छन्, पेड हेर्नुहोस् न, हेरिराख्नुहोस् न, 1 लाख मान्छे पेड छन्।
6000 मान्छे आउँदैन भने आउँदैन।
अब पेडलाई त पैसा दिनु छोड्यो भने आउँछ, आउँदैन।
केपीओलाई थुनेको भए पो कार्यक्रम गर्थ्यो होला नि, अब केपीओलाई छोडिहाल्यो होइन, सकिगयो नि त त्यो।
होइन होइन, केपी ओलीलाई अहिले भर्खरै अर्को चाहिँ मुद्दा लगाउँदैछन्,
कुन अर्को
सम्पत्ति शुद्धिकरण, त्यसपछि तपाईँको गिरिबन्धु
त्यस्तो मुद्दा सुन्नु, गिरिबन्धुको मुद्दामा हो भने त एकदम राम्रो हो नि सर, सम्पत्ति सुदृढीकरणको मुद्दामा हो भने त धेरै बेटर हो नि त।
राम्रो नि, तर गिरिबन्धुको मुद्दामा केपीलाई केही फरक पर्दैन। हेर्नुहोस्, कसलाई फरक पर्छ भने जसले गिरिबन्धुको मतलब के भने जग्गामा पेमेन्ट गरेर चाहिँ पैसा दिएर चाहिँ नि किन्ने भनेर चाहिँ नि मतलब सम्झौता गरेको छ, त्यो हजारौँ मान्छे छन्, त्यो मान्छे मर्का पर्छ।
तर यिनै प्रधानमन्त्री मेयर हुँदाखेरि लेख्या हो नि 10,000 करोड कि त फिर्ता गर्नुहोस्, तपाईँहरूले उठाउनु भएको 10,000 करोड रुपियाँ कि फिर्ता गर्नुहोस्, नत्र भए कोही नयाँ आउँछ र तपाईँलाई जेलमा हाल्नेछ भनेर लेख्या हो नि। त्यही भएर पहिलो पहिलो सुरुवात म भन्छु गिरिबन्धुबाट हुनुपर्छ कि।
त्यसलाई होइन, गिरिबन्धुबाट गर्दाखेरि जनता मर्का पर्छन् कि, त्यो ठिक छ त।
सो what, जनतालाई पनि थाहा छ त के भन्छ एउटा हदबन्दीभन्दा बेसीको जग्गा।
सुरु त गरोस् न, त्यो राम्रो हो नि। अब यस्तो आइन्दा यस्तो हुँदैन भन्ने कुरा नसिहत पनि दिनु पऱ्यो नि सोसाइटीलाई, ठिक छ गरोस्। मतलब भ्रष्टाचारका विरुद्धमा जति पनि कार्य गर्यो त्यसलाई चाहिँ मतलब के 100% मतलब समर्थन गर्ने र 100% मतलब के म सल्लाह दिने काममा म 24 घन्टा तयार छु। त्यो चाहिँ मतलब सरकारले बुझ्यो भने
ओके, अब अन्तिममा लास्टमा म एउटा सानो कुरा मात्रै जोड्छु, आज तपाईँसँग धेरै लामै कुराकानी गरेँ होइन।
लामो
एउटा अनलाइन पोर्टलले के लेखेको छ भने मुस्ताङको युरेनियम उत्खनन गर्ने जिम्मा चाहिँ विदेशी कम्पनीलाई अथवा विदेशीकोलाई सेनालाई दिने तयारी भनेका छन्। अब यता कुनै पनि सैन्य गठबन्धनमा हामी नजाने भनेका छन् होइन। अब त्यो मुस्ताङको युरेनियम उत्खननमा कुनै विदेशी कम्पनीलाई जिम्मा दियो भने त्यो अर्को ब्लड डायमन्ड जस्तो हुन्छ कि?
होइन, उत्खनन दिने होइन, पहिलो त त्यसको रिपोर्ट तयार गर्नु पऱ्यो कि छ कि छैन।
रिपोर्ट त हाम्रो भूगर्भ विभागले जारी गरेको छ त।
त जारी गरिरहेको छ भने त्यसको चाहिँ मतलब के भने क्षमता के छ, कति प्रडक्सन हुन्छ, त्यसमा चाहिँ मतलब के भने हामीले चाहिँ ग्लोबल टेन्डर गरेर तपाईँको हाम्रो नेपाललाई चाहिँ बढी फाइदा हुने किसिमको चाहिँ मतलब के हुन्छ भने त्यसलाई चाहिँ ग्लोबल टेन्डर कम्पिटिसनमा चाहिँ दिन मिल्छ, नमिल्ने कुरा छैन। अरूलाई काम गर्ने नदिने, आफू गर्ने नसक्ने त भएन नि, त्यो त भूगर्भ मतलब गर्भभित्र रहेको कुरा छ नि त। त्यस कारणले यो चाहिँ नि तपाईँको पार्टिकुलर अब अमेरिकनलाई इन्ट्रेस्ट होला, रसियालाई इन्ट्रेस्ट होला, चाइनालाई इन्ट्रेस्ट होला,
तर यस्तो भयो नि त, सरकारले युरेनियम भण्डारण रहेको भनिएको अप्पर मुस्ताङको लोमान्थाङमा 30 वर्ग किलोमिटर क्षेत्रलाई मुस्ताङ स्पेसल जोनका रूपमा घोषणा गर्नेछ। प्रस्ताव अनुसार उच्च सुरक्षा अनुसन्धान क्षेत्रका रूपमा अघि सार्दै सो खण्डमा नेपाली सेना र अस्ट्रेलियन युएस टेक्निकल टिमलाई विशेष पहुँच दिने भनेको छ भने त्यो भयो भने भोलि उता फेरि ठ्याक्कै त्यो त तिब्बतको बोर्डर पर्छ, भनेपछि अरू देशको आर्मीहरूलाई सेनाहरूलाई दियो भने त खत्तम हुँदैन सर यो?
त्यो वर्ष मार्छ।
यसको जिम्मा कम्पनीलाई दिनु भयो।
अर्को आर्मी जानै हुँदैन, टेक्निसियनलाई राख्न मिल्छ, आर्मीमा राख्न मिल्दैन कुनै हालतमा। आर्मी राख्नु, आर्मी भने हतियार हो नि, आर्मी नियत्था त आर्मी हुँदैन नि, व्यक्ति हुन्छ।
आज त्यही युरेनियमको लागि हेर्नु न उहाँ इरानमा कस्तो भइरहेछ,
अनि अहिले त्यही चाहिँ नि मतलब के भने कारणमा चाहिँ के अरे उसमा किब के अरे यो किब राजधानी भएको अहिले कस्तो नाम बिर्सेँ, युक्राइन, हेर्नुहोस् युक्राइनमा त्यही हो, त्यही खनिजको लागि यत्रो चाहिँ मतलब महामारी भएको छ।
युक्रेन रियर अर्थ मिनरल्सको लागि होइन।
त्यस कारणले यो पनि मतलब के भोलि द्वन्द्वको कारण हुनसक्छ। यहाँ मैले भने ठिक छ, टेक्निसियन ल्याएर हायर गरेर ल्याएर, सेना होइन, सेना हो भने त हतियार समेत आउँछ, सेनाकै मतलब टेक्निसियन ल्याए पनि
एउटा कुरा मलाई के सुधीर शर्माले एउटा ब्लग बनाउनु भएको रहेछ, भिडियो ब्लग मैले हिजो हेर्दै थिएँ। उहाँले के भन्नुभएको थियो नि, अब यो हाम्रो लागि एउटा अपर्च्युनिटी पनि हुनसक्छ, यो हाम्रो लागि चाहिँ अर्को ब्लड डायमन्ड पनि हुनसक्छ भन्नुभएको छ क्या।
हो।
किनभने तपाईँको सुडान के भयो, कङ्गो के भयो होइन, त्यहाँको त रिसोर्सेसले गर्दाखेरि के भयो हेर्नुहोस् न, सबैभन्दा बेसी रेयर अर्थ मिनरल्स त्यहाँ छ, तर आज ती सबैभन्दा गरिब देश भएका छन्, युद्धको चपेटामा ती देशहरू परेका छन्। त्यसकारण यो उत्खनन गर्दाखेरि हामीले यति धेरै चाहिँ सजगता अपनाउनुपर्छ कि न हामीले चिनलाई चिडाउनुहुन्छ, न हामीले भारतलाई चिडाउनुहुन्छ होइन, न हामीले अमेरिकालाई चिडाउनुहुन्छ भनेको छ कि।
हो, न अमेरिकालाई कसैलाई त चिडाइकन हाम्रै आफ्नो रिसोर्स तयार गरेर यसलाई पहिले उत्खनन गरेर पहिले यकिन त हुनु पऱ्यो हामीसँग कति छ। त्यो त जतिसुकै पैसा लगाएर पनि गर्नु पऱ्यो। आज यत्रो ऋण लिएर हुन्छन्, हो यसको लागि ऋण ल्याउ न, हामी तयार छौँ,
हो, यसको लागि त सरकारले 1 रुपियाँ आजसम्म बजेटमा छुट्याएको छैन नि त।
अनि छुटाउनु परेन। हो, चाहिने कुरामा नगर्ने, नचाहिने कुरामा चाहिँ गरेर जनतालाई ऋणको भार त बोकाउनु भएन। हो, त्यो जान्नु पऱ्यो कि अब यो पोलिसी नै, पोलिसी उसमै बेसमै मतलब कि यिनीहरूले चाहिँ चेन्ज गर्दै जानु पऱ्यो। कुनै पनि बाहिरबाट आएका मतलब के भने लोनका रकम मतलब प्रोडक्टिभ काममा लाउने, नन प्रोडक्टिभ काममा नलगाउने, यति जाने पास गरिदियोस् न,
राष्ट्रिय परिचय पत्र बाँड्न मात्रै लगाएर भएन, ऋण लिने राष्ट्रिय परिचय पत्र बाँड्ने हेर्ने, अनि ड्राइभिङ लाइसेन्स त ल त्यो त अझ अनिवार्यता होला भनौँ न, त्यो त बाध्यता होला, तर हामीलाई राष्ट्रिय परिचय पत्रको चाहिँ एउटा ऊ देखाइदियो, भ्यालु देखाइदियो न।
अनि त्यो त नन प्रोडक्टिभ भइहाल्यो। ड्राइभिङ लाइसेन्स चाहिँ छपाउनु त भएन, त्यो पनि होइन, त्यो पनि नन प्रोडक्टिभ अन त्यो ए भए त्यो होइन, त्यो पनि तपाईँको राष्ट्रिय परिचय पत्रको पैसा दिएर लिन्छन् अथवा कार्डको चाहिँ तपाईँको चाहिँ ड्राइभिङ लाइसेन्स पैसा तिरेर लिन्छन्, मान्छेले लिन्छन् नि पैसा तिरेर, फ्री लिन्छन्।
अमेरिकामा त नागरिकता नि बाँड्दैन, त्यही ऊ नै लिन्छ कि, त्यही राष्ट्रिय परिचय पत्र के अरे सरी ड्राइभिङ लाइसेन्स चाहिँ नेसनल आइडेन्टिफिकेसन कार्ड हुन्छ कि, राष्ट्रिय परिचय पत्र नेसनल आइडेन्टिफिकेसन कार्ड भनेको ड्राइभिङ लाइसेन्स हुन्छ।
हो त्यो ड्राइभिङ हो त, हो हो।
ल, thank you very much भयो
हस्, धन्यवाद।
बिचरा उहाँहरू।